शीतल छाया छ है उसकै कालो केश त्यो।
छिनिसक्यो छिनिसक्यो कुरा सबै तिम्रो मेरो बिहेको हिँडन हो हिँडन। कसको पछि लागिरहन्छौ मेरो जोबन हेर्न हेर्न हो हेर्न।
सुपारी चाहिँ बाटा खाला, जसले चाहिँ घर गएर छैन जस्तो लागिरहनु फेरि।
पछि अर्को पाइने नि त्यही चाहिन्छ।
त्यहाँ बोक्रा नि फाल्नु पाउँदैन साल त केराको बोक्रा नि खानुपर्छ। यही भर्खर खाना यही हुन्छ। अङ्कल अङ्कल त्यसले बोक्रा नि फाल्नु पाउँदैन केराको।
लिएर उता बखाना फाल्दैन।
खानुपर्छ।
गाईले खाइदिन्छ, गाई छ नि यहाँ।
फेरि जसले सुपारी
घरले खान्छ।
हो नि।
यो माथि सेतो भन्दा नि यहाँ त यो बिर्सिआउँछ देखिएको कहिले देखिएको छैन कडा।
डढे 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 दाउरा हटाइन् त, दाउरा।
डढे त्यता डल्लो माथि
ऊ त्यता नि दाउरा त बाहिरपट्टि।
अहिले नानी आइसक्यो नि
बार्न गएको त्यहाँ थाहा पाएन, खै थाहा पाएन, अब थाहा भयो कि
खै छैन।
मैले त थाहा भयो, त्यो देखेको छैन नि, ल्याएर त्यहाँ अम्लो ठरेको देखेँ।
दिदीले ल्याएर दिदीलाई खुसी त भनेको होला क्या, यहाँ थाहा भएन नि त, यहाँ थाहा भयो जान्थ्यो नि।
हो, थाहा भएन।
हामीलाई के थाहा त
बिहान
लिएर आउँदा यतै पानी आउन माथि भट्टी लिएर आएर
थाहा नपाएर हो। थाहा पाएर मैले यहीले के
कता
होइन हिजो नि
यस्तो अर्कै कराइ
पड्किन्छ ठुलो दाउरा त।
बाँसमा राख्नु त आँखा भएको आन्टी ल्याउनु त।
तिरपट्टि दाउरा रहन्छ है ठुल्ठुला कि है।
यत्रो त आइबस्छ।
छोपो
मुढामा यता र यता
थालामा चाहिँ ल्याउनु बाबा हुन्थ्यो, थोप्लो चुरो भने बर्बाद बनाउँछ।
गर्ने त हो नि गाउँघरको बिहामा होइन, जिउँदाको जान्थे मर्दाको बोलाउने।
जाडो काम्दै काम्दै आइसक्यो त हल्लेको देखाएको छ कसैले।
कामेर धन्दा पनि त सेक्नु भने त्यही भएर नजिक बस्नु भने
हो त, त्यही हो।
ए किन हल्ले किन भनेको जाले हल्ले रहेछ।
अँ, जाडोले जाडोले हल्लियो।
सानी सानी किन हल्ले हल्लाउने आएछ, जाले हल्ले रहेछ।
अहिले दिदी नभएपछि
त्यस्तै भर्खरै सफा गरेर बसाले हो आमा। त्यस्तै हो, पहिला
यो पखालेको होइन र?
पखाल्नु पहिला माझेको
माझ्यो अनि फेरि सफा गरेको। बिहान नि माझेको, अहिले नि पखालेको।
त्यस्तै हो।
अब उतार्नु र पानी छ कि दुईचोटि हो यसलाई।
अहिले पखाल्नु होइन नि।
एकदम ठुलो भयो घाम पनि नाङ्लाहरूको भएर
मान्छे नि धेरै छ।
मान्छे धेरै भएर क्या नि, त्यही एकै ठाउँ मिल्दैन।
एकैचोटि बनाउनु, एकैचोटि
हँ?
यति हो, एकैचोटि मल्नु।
मान्छे त
पिठो यति हो अरे के? पिठो यति हो।
त्यति हो अरे।
आउँदैछु।
पिठो त्यति होइन।
आउने बेला। दुबो पखाले ल्याएको छु, छानेर राख्छु भनेर कि।
दिदी आउने अलि आउनु पर्यो। के गर्नु
अनि दुबो उनीहरू सिलाउनु पर्यो।
त्यहाँ हावा के कति उ गइरहेको
यस्तै झिकेर टुक्को पार्ने होइन गणेशलाई।
डल्लो पर्नु पऱ्यो के अरे,
डल्लो त पछि पारौँला नि त।
ठ्यास्सै भयो भने यहाँ के अरे नि।
ठुली
मैले हो र पन्नी केटीले होइन।
बलियो बनाउने, बहिनीले मैले हात लाउँछु, बहिनीले चरप्प
के हुन्छ? ल बहिनीले हात लाउ ल।
यो
नानी
मेरो
डबल पैसा यहीँ छ।
होइन नि, यहीँ
ए
यहीँ राखे।
गणेशलाई
पर्दैन पर्दैन भयो।
ओ दिदी, पहिल्यै गणेश देख्ने हो।
तातो भएर त
छेउमा बनाउने गणेशलाई झिक्ने अनि त्यहाँबाट दुईवटा
होइन, माडे त हुन्छ एकैचोटि
मलाई
माडी
माडिएपछि मिठो
कान्छीलाई
पर्दैन।
अर्को नाङ्ला पनि बनाऊँ न।
नाङ्लो चुक्ने रहेछ कि
पछ्यौरा चाहियो क्या।
खोज्छ
छेउबाट
पहिला हात ल्याउँदैन,
ए मैले पनि यो माथिबाट
अनि तलबाट क्या होइन,
यसरी
ए यसरी
धेरै झिक्न
धेरै झिक्न भन्दा
को लहरे
ल
खै गर्ने खै
यो
यहीँ
तर सानो पान बनाउनु पर्छ।
पाउँथे यसो गोलो भयो
हामीले बनाइदिनु हुँदैन। ए बनाइसकेपछि सानो सानो बनाउँदा चादर
आमा कहाँ आउनु त नि? केही जान्दिनँ भाइ मैले त। आमाहरूले नौवटा बनाएको
ल यी नौवटा
अब हाम्रो आमाहरूलाई नानीहरू छ।
आमा आमा
अर्को नाङ्लो अर्को नाङ्लो भएछ
अटाइन्न त्यहाँ।
लिन जानुहोस्।
ए
यस्तो गीत सित पनि भएन किन हो? क्या के हो? गीत गाउ न, गीत गाउ।
नानी
गीत निकाल्नु।
हजुरको काखले चलाउनु लाउरा छैन अरे।
कतिवटा मान्छे
नौवटा।
नौवटा बाँकी यो 10वटा त किन
चलन त सबैको यो होला नि।
जोर गराउने होइन कि दिदी, चामल भिजाउँदा त जोर गराइन्न होइन अनि कसरी
अब उसमा साकरमा त्यो रहेछ क्या 10वटा बनाउनु।
आमाहरूलाई थाहा छैन भन्नुहुन्छ क्या रे?
हामीले सबै अब भाइहरूको बिहामा त्यस्तै गरियो।
बुढाबुढी भएपछि बिर्सिसक्नु के सोझा ज्ञान त नि।
हो त नि।
भैँसी चरायो बुद्धि हरायो भनेर
भैँसी चरायो बुद्धि हरायो भयो आमाहरूको अब।
होइन अब
त्यो त यता हेर्नु।
छैन।
भएकै छैन।
मान्न पर्छ बाबा। पनियाले मान्ने हो क्या, पनिया
सानो चित्त सानो मन माया गर आमा बारम्बार।
यता फर्किनु न।
खै त नि मालको
अहिले गएको नि त घाम लाग्दाखेरि।
आमा यसले गर्नु नि त तँ भाँचियो।
अहिले त हो नि गीत गाउने त नानीहरू।
अहिले नि भन्नु
एकछिन मान्नु न।
मलाई सधैँ आउँदैन नि।
तेल लाउनु न, घिउ लाउनु न, घिउ लाउनु न।
हुन्छ दिदी
कहाँबाट आउनु भयो?
कहिले होला दिदी बहिनी हाम्रो भेट, जहिले होला बाबा नानी शुभकार्य उहिले होला हाम्रो भेट।
यता ल्याउनु त।
सानो चित्त सानो मन
एउटा नभटाने जोलीबाट भन्छ
बारम्बार हुने छैन हाम्रो भेट। आउँदैन, लामो छ के अरे।
को भयो दिदी? सीता दिदी
बुवा सासु गऱ्यो भने है त्यसै
ठुलो भाइ हुन्छ नि।
यो रोटी राम्रो हुँदैन के रे? हो।
तार धेरै नबोक्नु भन्नु
कति आनन्द। सानो गराउने अरे। आन्टी यो भिजाइदिने।
भयो छोडिदिने अब यतिकै त बनाउनु पऱ्यो त, सानो सानो हो।
होइन सानै छ नि त, असार एउटा दिन भएन।
पुग्नेलाई ठुल्ठुलै दिने, नपुग्नेलाई नदिने। साह्रै सानो सानो अब यहाँ त कस्तो सानो बनाउनु अन्त नि
अँ त नि त्योभन्दा सानो त हुँदैन, राम्रो नि हुन्न।
हो कि यसो भने भनौँ न फेरि हाम्रो छोराछोरी बिहामा आउँदा नि जात्रा यहाँ त सानो कस्तो बनाउनु।
किन अहिले सिक्ने?
ल ल्याउनु नि त, निकाले पिठो अहिले खन्याउनु भयो यहाँ र ऊ खरिसक्यो।
पिठो एकदम यस्तो डल्ला परेको रहेछ कि यस्तो त पिठो त हुँदैन नि त।
ल ल्याउनु, ल एउटाले घुमाउने, एउटा निकाल्न बस्ने। अब कसो पिठो ज्वाइँ ज्वाइँ एउटाले घुमाएको घुमाइ, एउटाले निकाले निकालै गर्नुपर्छ। दुईटाले एउटा कराइमा त होइन, एउटाले घुमाएको
होइन चोरुन्छ के
हाम्रो पाला त्यस्तै गर्थ्यो।
हिजो पनि
अलि भाँडो केमा हो?
अगाडि अगाडि आफ्नो नजिकमा फर्काउने एउटा बस न,
मिलाउने मान्छे चाहियो नि।
यहाँ फेरि अर्कोजना फर्काउने बस्नु है। यहाँ त पहिलाको त कस्तो ऊ जस्तो भयो
एउटालाई त पोल्नै ठिक हुन्छ। बस्छ त एउटा को बस्छौ
दिदी
त्यहाँ, रोटी पन्साइदिने, रोटी फर्काइदिने।
ल्याउनु।
है। म त जान्दिनँ है, जान्नेहरू आउनु।
हो त्यो उता रोटी पोल्नेको अगाडि खाली गरिदिनु।
ऊ त्यो त निकाल्ने भइभ्यो।
दिदी यो लैजान्छ हजुर, म
यता यता नगर्नु है, अलिक यहाँ तेल
अलि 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 सानो हात गराउनु त, अलि सानो, अलि थोरै हात गराउनु त, अलि सानो
हजुर, अलि सानो फाँट बनाउनु।
हात अलि सानो।
त्यसरी खाली खाली बनाइदियो भने सजिलो हुन्छ पोल्नु।
अलिअलि सानो।
10वटा रोटी एकैचोटि भाग्छ नि।
मलाई त होइन आउन मन लाग्थ्यो, केटीकेटी जानु
केटीकेटी
एकैचोटि।
निकाल्न खोज्नु निकाल्न खोजेँ होइन, त्यसलाई जुटाइदिन खोजे हो भएन।
रमाइलो लागेर कि त्यस्तो गरेको।
दिदी लैजानु।
कमल नगर।
सीताको काम छ भने गयो, यहाँ नानी छन् है, सीताको काम छ भने जाऊ, यहाँ नानी आउनु भित्र काम होला। जान्न। एकदम सिपालु छ यहाँ नानी। कुर्सी लिएर मुढा लिएर बस्नु। मुढा चाहिँ भएन कि मुढो भएन।
फतलक र पतलक अलि बिस्तारै गर्नु है, नआत्तिनु, यो बेला डढियो भने त बर्बादै हुन्छ।
फर्काउनेले धेरै भयो, होसियार गर्नुपर्छ।
त्यो फतलक र पतलक पऱ्यो भने त बर्बाद हुन्छ।
यस्ता सेसुको अगाडि पनि हो, यस्तो थोप्लो परे पनि हो।
नआत्तिकन।
ल ल राम्रो बनाउनु हुँदो रहेछ नि रोटी।
कहाँ यहाँ घुमाउनु नानीले कति राम्रो, अलिक बिस्तारै
हो त छेसको समाउनु होसियार गर्नुपर्छ।
लास्ट आऊ त्यहाँ औलाले कहाँ रोटी पकाउँदा उहाँको बुढाले थोप्लो चुहाइदिएर मेरो
तात्छ दाउरा टोकेपछि एकछिन नराख्नु त सेलाएन, त्यही भएर अहिले आएन।
ए
दिदी यो लैजाने हो।
साटो साटो भयो कि तातेर सानो भनेको त म त झन् ठुलो बनाइदिन्छु नि त।
एकछिन नराख्नु। मान्छे सानो रोटी ठुलो। किन फुटाउनु भएको नि त? सेलाएर डल्लै पर्दैन।
अब म जान।
एक ठाउँ फिक्स गर्ने हुन्छ, इन्भर्टरको त एकै ठाउँ।
एसी रहेछ यही।
बिएससी डिसीको त इन्भर्टर प्लस ब्याट्री दुइटै।
मैले बोलाएको तिहारमा त तपाईँहरू बोलाउनु भएको थियो, बोलाउनु भएको थियो तिहारमा त। मैले बिहान गएर बोलाएको। ल बिहान अङ्कल।
नमो नमः। हिरण्यायन सविता रथं देवजाति भुवनानि पश्यन् गन्धमस्ताङ्गुषं ऋषिको पूज्यभ्यो नमो नमः।